प्रहरीको ऐतिहासिक कदम, ओली लेखक विरुद्ध अदालत जाँदै सीआईबी, विधिको शासन बलियो बनाउँदै बालेन सरकार। राइट सञ्चार, देशको मुहार। नेपालको राजनीतिक र प्रशासनिक इतिहासमा विधिको शासन र कानुनी सर्वोच्चताको दृष्टिकोणले अहिले एउटा अभूतपूर्व र ऐतिहासिक मोड आएको छ। विगतमा शक्तिको केन्द्रमा रहेका राज्यका नीति नियम निर्माण गर्ने तहमा बसेका र मुलुककै सर्वोच्च कार्यकारी पद सम्हालिसकेका व्यक्तिहरूलाई पनि कानुनको कटघरामा उभ्याउन सकिन्छ भन्ने कुरा वर्तमान सरकार र नेपाल प्रहरीले व्यवहारमै प्रमाणित गरेर देखाइसकेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रमेश लेखकमाथि भइरहेको वर्तमान कानुनी कारबाही र अनुसन्धान प्रक्रियाले नेपालमा दण्डहीनताको युग समाप्त भएको बलियो सन्देश दिएको छ। केही राजनीतिक विश्लेषक र सडकको सस्तो सेन्टिमेन्टमा बग्नेहरूले उनीहरू 13 दिनको हिरासत बसाएपछि 26 चैतमा अदालतको आदेशानुसार हाजिरी जमानीमा रिहा भएको विषयलाई लिएर नकारात्मक टिप्पणी गर्न खोजिसकेका छन्, गरिरहेकै पनि छन्, जुन कानुनको सामान्य सिद्धान्त र लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिरको कुरा हो। हिरासतबाट मुक्त हुनु भनेको अपराधबाट उन्मुक्ति पाउनु किमार्थ होइन, बल्कि यो त न्यायलाई अझ परिपक्व र विवादरहित ढङ्गले तार्किक निष्कर्षमा पुर्याउने एउटा नियमित कानुनी प्रक्रिया मात्रै हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बडो स्पष्ट र दृढताका साथ भनिरहेका छन् कि हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान सकियो भन्ने बुझाइ सरासर गलत हो र प्रहरीले यस प्रकरणमा आफ्नो व्यावसायिक धर्म निभाउँदै निरन्तर गम्भीर र सूक्ष्म ढङ्गले प्रमाण सङ्कलनको काम गरिरहेको छ। कुनै पनि लोकतान्त्रिक र विधिको शासन भएको मुलुकमा अभियोग लाग्दैमा कोही दोषी हुँदैन र अनुसन्धानको अवधिभर कसैलाई थुनामा राख्नु नै सफलताको मापदण्ड पनि होइन। नेपाल प्रहरीले यसपटक कुनै पनि राजनैतिक दबाव, प्रभाव वा सडकको उत्तेजनाको पछि नलागी विशुद्ध व्यावसायिकता र कानुनी परिधिलाई आत्मसात गरेको देखिन्छ। 13 दिनसम्म हिरासतमा राखेर प्रारम्भिक सोधपुछ गरिसकेपछि अदालतको आदेश र कानुनी व्यवस्था अनुसार उनीहरूलाई हाजिरी जमानीमा छाडिनुले राज्य नागरिकको मानव अधिकार र वैयक्तिक स्वतन्त्रताप्रति कति संवेदनशील छ भन्ने कुरा प्रष्ट हुन्छ। यदि सरकार वा प्रहरीको नियन्त्रणमा खोट हुन्थ्यो भने कि त उनीहरूलाई पक्राउ गर्ने आँट गरिने थिएन, कि त कानुनी प्रक्रियालाई लत्याएर राजनैतिक सौदाबाजीको माध्यम बनाइन हुँदैन थियो। तर वर्तमान सरकारले संसदको गणित वा सत्ताको समीकरणलाई दाउमा राखेर भए पनि इतिहासमै पहिलो पटक यति ठूला कदममा भिआइपीहरूलाई अनुसन्धानको दायरामा ल्याउने साहस गर्यो। यसको चौतर्फी स्वागत हुनुपर्नेमा अहिले उल्टै अनुसन्धानकै विश्वसनीयतामाथि प्रश्न उठाउनु न्यायको उपहास गर्नु जस्तै हो। प्रहरी प्रशासनले कहिल्यै पनि हार मानेको छैन, बरु कसरी मुद्दालाई अभियोजनको चरणमा लैजाँदा अदालतमा बलियोसँग टिकाउन सकिन्छ र दोषीलाई उम्किन नदिने गरी अकाट्य प्रमाणहरू पेश गर्न सकिन्छ भनेर अहोरात्र मेहनत गरिरहेको छ। यसअघि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खड्काले जेनजी आन्दोलनका घाइते शहीदको रगतलाई सरकारले बिर्सेको हो कि भन्दै गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै प्रश्न गरेकी थिइन्। प्रतिपक्ष होस् वा सत्तापक्ष, जोसुकैबाट होस्, यस्तो प्रश्न उठ्नु स्वाभाविक र लोकतन्त्रको सुन्दर पक्ष पनि हो। तर यसको गहिरो पाटो के हो भने वर्तमान सरकार नै त्यो सरकार हो जसले ती शहीद र घाइते परिवारको चित्कारलाई सुनेर इतिहासकै सबैभन्दा ठूलो कदम चालेको छ। विगतका सरकारहरूले त्यस्ता गम्भीर मुद्दाहरूलाई राजनैतिक सहमतिको नाममा सामसुम पार्ने वा फाइल नै दबाउने काम गर्थे। भदौ 23 को त्यो दुखद जेनजी आन्दोलन लगत्तै तत्कालीन अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले ओली र लेखकलाई पक्राउ गर्न आदेश दिए पनि त्यति बेलाको प्रहरी प्रशासनले सुरक्षा चुनौतीको बहाना बनाउँदै र पर्याप्त आधार नभएको भन्दै घटनासँग सम्बन्धित 9वटा गम्भीर उजुरी र प्रतिवेदन र निवेदनहरूलाई नै 27 असोजमा सरकारी वकिल कार्यालयको निर्णय बमोजिम तामेलीमा राखेर न्यायको घाँटी निमोठ्ने काम गरिएको थियो।
त्यो समयमा न्यायको आँखा बन्द गरिएको थियो र शक्तिको अगाडि कानुन लाचार बनेको थियो। तर निर्वाचनपछि गठन भएको नयाँ सरकारले राजनैतिक जोखिम मोलेरै भए पनि ती तामेलीमा सडाइएका फाइलहरूलाई बेउत्याउने र न्यायको दीप पुनः प्रज्वलन गर्ने ऐतिहासिक काम गरेको छ। तामेलीको चिहानबाट फाइल निकालेर देशका शीर्ष नेताहरूमाथि छानबिन सुरु गर्नु आफैमा बालेन सरकारको न्यायका लागि मचाइएको एउटा सकारात्मक र अभूतपूर्व कम्पन पनि हो। प्रहरीले अहिले गरिरहेको अनुसन्धान शैली अत्यन्तै वैधानिक, वस्तुनिष्ठ र परिणाममुखी छ। हतारमा मुद्दा दर्ता गरेर सस्तो वाहवाही कमाउने र भोलि अदालतबाट प्राविधिक कारणले अभियुक्तहरूले सफाई पाउने अवस्था सिर्जना हुन नदिन प्रहरी अधिकारीहरू अत्यन्तै सचेत र गम्भीर देखिन्छन्। लास जाँच मुचुल्का, शव परीक्षणको विस्तृत प्रतिवेदनहरू, अस्पतालका रेकर्डहरू र घटना हुँदाका बखतका क्लोज सर्किट CCTV क्यामेराका फुटेजहरूको गहिरो विश्लेषण भइरहेको छ। त्यसैगरी घटनाका अप्रत्यक्षदर्शीहरू, सुरक्षा निकायका कमान्डरहरू र सम्बन्धित व्यक्तिहरूसँग लिँदै गरेको बयानले यो अनुसन्धानलाई भावनात्मक गफमा होइन, कानुनी तथ्यमा आधारित बनाउँदै लिएको छ। केही अनुसन्धान अधिकारीहरूले भोलि मुद्दा कति बलियो होला भनी व्यक्त गरेको संशयलाई प्रहरीको कमजोरीका रूपमा बुझ्न हुँदैन, बरु त्यसले प्रहरी कति गम्भीरताका साथ प्रमाण जुटाउन केन्द्रित छ र कति जिम्मेवार भएर काम गरिरहेको छ भन्ने कुराको पुष्टि हुन्छ। उच्च स्रोतका अनुसार अनुसन्धान छिटो र पारदर्शी रूपमा सक्न प्रहरी परिसरलाई सकारात्मक दबाव छ, जसले गर्दा यो मुद्दा कुनै पनि हालतमा अलपत्र पर्नेवाला छैन। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा आत्मसात गर्दै तत्काल कार्यान्वयनमा लैजानु नै यो सरकारको स्वच्छ नियतको सबैभन्दा ठूलो प्रमाणका रूपमा लिएको छ। 13 चैतमा बुझाइएको प्रतिवेदनले स्पष्ट रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकलाई मुलुकी फौजदारी संहिताको दफा 181 र 82 बमोजिम लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा जिम्मेवार ठहर्याउँदै कारबाहीको सिफारिस गरेको थियो। प्रतिवेदन बुझेको भोलिपल्ट अर्थात् 14 चैत्रको बिहान भक्तपुरबाट दुवैजनालाई नियन्त्रणमा लिनुले सरकार कानुन कार्यान्वयनमा कति द्रुत र प्रतिबद्ध छ भन्ने देखाउँछ। यसै क्रममा राष्ट्रिय मानवाधिकार आयोगले पनि आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै उनीहरूलाई मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा कारबाही गर्न सिफारिस गरेको छ। यसले सरकार र प्रहरीले चालेको कदम कति न्यायसङ्गत र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल थियो भन्ने कुरालाई थप प्रमाणित गरिदिएको छ। प्रहरीले मानव अधिकार आयोगको प्रतिवेदनलाई लिएर अहिले नै सोझै कार्यक्षेत्रभित्रै नपर्ने र सरकारको निर्णय बमोजिम मात्रै थप प्रक्रिया अघि बढ्ने भनिदिएको अभिव्यक्तिले राज्यका अङ्गहरू बीचको शक्ति सन्तुलन र कार्य विभाजनप्रतिको परिपक्व सम्मानलाई झल्काउँछ। अन्ततः यो सम्पूर्ण कानुनी प्रक्रियालाई के स्थापित गरेको छ भने नेपालमा अब VIP संस्कृति र शक्तिको आडमा अपराधबाट उम्किने दिनहरूको अन्त्य भएको छ। वर्तमान सरकार र नेपाल प्रहरीले कसैको राजनीतिक हैसियत, दलको आकार वा जनआक्रोशको भय नमानी विशुद्ध कानुनी राज्यको मर्यादा राख्ने काम गरिरहेका छन्। भदौ 23 को आन्दोलनमा ज्यान गुमाउने शहीदप्रति योभन्दा सच्चा श्रद्धाञ्जली र घाइतेहरूका प्रति योभन्दा ठुलो न्याय अर्को हुन सक्दैन। तामेलीमा राखिएको फाइललाई बेउताएर देशको नेतृत्व गरिसकेका व्यक्तिहरूलाई हिरासतको ढोका देखाउनु नै वर्तमान राज्य प्रणालीको सबैभन्दा बलियो र साहसिक उपलब्धि हो। प्रचारमुखी सस्तो राजनीति गर्नेहरूले जे जस्ता भ्रम फैलाउन खोजे पनि तथ्य र प्रमाणहरूको जगमा उभिएर भइरहेको यो निष्पक्ष अनुसन्धानले ढिलो चाँडो दोषीलाई सजायको भागीदार बनाउनेछ र नेपालको इतिहासमा न्याय र विधिको शासनको एउटा स्वर्णिम र अविस्मरणीय नजिर स्थापित हुने निश्चित छ। राइट सञ्चार, देशको मुहार।